चालक समिति विनम्र अनुरोध गर्दछ। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी ऐन 2074 र सहकारी नियमावली 2075ले हाम्रा सामु प्रशस्त अवसर र चुनौतीहरू थपिदिएको छ। मलाई लाग्छ हामी धेरैलाई थाहा छ, हामी एकै प्रकृतिका एकभन्दा बढी सहकारीमा यही 2077 आश्विन मसान्त पश्चात रहन सक्दैनौँ। अब हामीले अब्बल, पारदर्शी, प्रगति उन्मुख नीति, विधि, प्रक्रिया र पद्धतिमा सञ्चालित सहकारी रोज्ने र त्यसैमा समर्पित हुनुपर्ने निश्चय भइसकेको छ। दोस्रो कुरा, नियमावलीले समेत हाम्रा कार्यलाई स्पष्ट निर्देशित गरेको छ। यसले आम्दानीको वितरण र कोषको बाँडफाँडमा संरक्षित पुँजी फिर्ता कोषको अग्रिम र अनिवार्य व्यवस्था ल्याएको छ। अब सदस्यहरूले सेयर पुँजीभन्दा पनि संस्थासँगको बचत तथा ऋण कारोबारका आधारमा लाभान्वित हुने अवसर प्राप्त गर्नुहुनेछ। यस सन्दर्भमा म सम्पूर्ण सदस्यहरूमा आफ्नो आर्थिक कारोबार सहकारीतर्फ केन्द्रित गर्न साथै इमान्दार कारोबारद्वारा उच्च प्रतिफल प्राप्त गर्न समेत आह्वान गर्दछु। संस्थाको 24औं वार्षिक साधारण सभा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्यता आर्थिक वर्ष 2074-75 सदस्यता सङ्ख्या 2732 रहेकोमा यस वर्ष 208 जना थप भई 2000। सेयर पुँजी आर्थिक वर्ष 74-75 संस्थाको सेयर पुँजी रु 3,02,75,000 रहेकोमा यस आब 75-76 रु 87,40,000 थप भई 76को असार मसान्तमा रु 3,90,15,000 पुगेको छ। सेयर पुँजीको वृद्धि दर 28.86% रहेको छ। बचत संस्थाको उद्देश्य नै बचत सङ्कलन भएकाले संस्थाको समग्र विकासका लागि बचत महत्त्वपूर्ण हुन्छ। विभिन्न बचत कार्यक्रमहरू सञ्चालन गरी संस्थाले आब 2074-75 कुल बचत रु 17,12,15,451 रुपियाँ 2 पैसा सङ्कलन गरेकोमा आब 75-76 20.23%ले वृद्धि भई कुल बचत रु 20,58,57,136 रुपियाँ 20 पैसा पुगेको छ। बचतको विवरण यहाँ टेबलमा दिएको छ। यहाँहरूसँग सबैसँग प्रतिवेदन छँदैछ, त्यसैले मैले यो वाचन गरिनँ। 4 कोष हिसाब पैसा पुगेको छ। ऋण लिएको हिसाब हामीसँग अब आर्थिक वर्षको यस आर्थिक रहेको छ। लगानी हिसाब हाम्रो बाह्य लगानी 15,51,000 रहेको कुरा अवगत गराउन चाहन्छु। त्यसै गरी शिक्षा तालिम र गोष्ठीको विवरण अनुसूची 1 मा उल्लेख गरिएको छ। सहकारी कार्यालय मोरङप्रति आभार व्यक्त गर्न चाहन्छ र म एकैछिन पेज नम्बर 9 को 80 लाख थप लक्ष्य छ। त्यसै गरी ऋण लगानीमा वृद्धि हाम्रो 4 करोड 25 लाख थप गर्ने लक्ष्य छ। त्यस्तै कार्यक्रम रणनीतिक कार्यक्रमहरूमा सदस्यहरूलाई ई सेवा वृद्धि गर्ने कार्यक्रम रहेको छ। संस्थागत पुँजी वृद्धि, ऋण व्यवस्थापन, व्यवस्थापनको क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। कर्मचारी सम्बन्धी थप व्यवस्थाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यसै गरी कार्यालय व्यवस्थापनमा पनि थप कार्यक्रमहरू अगाडि सारेको छ। त्यसै गरी व्यवस्थापन सूचना प्रणालीलाई पनि आगामी वर्ष प्रभावकारी रूपमा अगाडि बढाउने हाम्रो कार्यक्रम रहेको छ। त्यस्तै अन्य कार्यक्रमहरूमा सहकारी शिक्षा कार्यक्रम, त्यस्तै सदस्य तालिम तथा विकास कार्यक्रम, जसमा बजार सञ्चालक एकजना र संस्थामा सुरक्षा गार्ड एकजना राख्नुपर्ने प्रवर्धन कार्यक्रमहरू, त्यस्तै रजत महोत्सव तथा स्मारिका प्रकाशनको कार्यक्रम गरेर अगाडि बढाउने हाम्रो योजना छ। त्यसै गरी भौतिक सामग्री वितरण कार्यक्रमलाई पनि हामीले अगाडि सारेका छौँ र त्यस्तै रजत महोत्सवको अवसरमा हामी स्मारिका प्रकाशन गर्नेछौँ। विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। कार्यक्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा आवश्यक पाठ्यपुस्तक, स्टेसनरी तथा न्यानो कपडा वितरण कार्यक्रम अगाडि बढाइनेछ।